काठमाडौँ, ललितपुर र पोखरामा गरी 32 स्थानमा सञ्चालन भइरहेको कोरियन भाषा परीक्षामा मुलुकभरबाट कुल 92,356 जना परीक्षार्थी सहभागी छन्। दक्षिण कोरियाले सन् 2020 का लागि 10,050 जना नेपाली प्रशिक्षार्थी कामदार लैजाने कोटा निर्धारण गरे अनुसार यो परीक्षा भइरहेको छ। यस परीक्षाबाट उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 गरी कुल 10,050 जना नेपाली प्रशिक्षार्थी कामदार छनौट गरी कोरिया लैजाने तयारी छ। गत वर्षभन्दा यो वर्ष उक्त भाषामा परीक्षा दिने 10,000 विद्यार्थी बढेका छन्। अन्य गन्तव्य मुलुकहरूको तुलनामा आकर्षक कमाइ हुने भएकाले दक्षिण कोरिया जान खोज्ने युवाको सङ्ख्या उच्च छ।
त्यो जानु अब के गर्ने, अब नेपालीको बाध्यतै हुन्छ है। अब यहाँ नेपालमा बसेर पनि त्यत्तिकै अब आफ्नो जीवन चलाउन गाह्रो हुन्छ। मान्छेहरू धेरै अब बेरोजगारहरू छन्।
राम्रो काम गर्नेको यहाँ भ्यालु खरिदै छैन नि, जो नराम्रो काम गर्ने, बलात्कार गर्ने त्यस्तो मान्छेको मात्रै हाम्रो देशमा आवश्यक छ के।
त्यस्तोको मात्र छ, कहाँबाट हुने त अब यो
तपाईँले चाहिँ कोरियाको बारेमा बुझेर जानुभयो हो कि
बुझेरै जाएको हो।
बुझेर हो।
के छ अनि पैसा चाहिँ के छ कसो त्यो सबै कुरा थाहा हुन्छ?
पैसा पनि राम्रो छ हाम्रो देशमा त, सेवा सुविधा हरेक कुरामा राम्रो छ कोरियामा।
काम पनि सबै राम्रो, सबै राम्रो भएर चाहिँ।
मुलुक सङ्घीयतामा गएसँगै हरेक नेपालीले रोजगारीको अवसर आफ्नै देशमा प्राप्त गर्छन् भन्ने अपेक्षा तमाम युवामा थियो। तर गणतन्त्र स्थापनाको 12 वर्ष प्रवेश गर्दा पनि राजनीतिक स्थिरता र गतिलो नेतृत्व हुन नसक्दा अहिले युवा धेरै निराश छन्। परिणाम विदेश पलायन हुन बाध्य छन्।
जस्तै विदेशमा गरे अनुसार चाहिँ अब नेपालमा गऱ्यो भने चाहिँ त्यति छैन,
भनाइको मतलब तपाईँले चाहिँ काम गरेको अनुसार चाहिँ मूल्याङ्कन हुँदैन भन्न खोज्नु भएको?
मूल्याङ्कन हुँदैन, त्यो अनुसारको पारिश्रमिक पाउँदैन।
सन् 2007मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008देखि दक्षिण कोरियाले नेपाली कामदार लिन सुरु गरेको हो। त्यसबेलादेखि अहिलेसम्म दक्षिण कोरियामा ईपीएस मार्फत करिब 55,000 भन्दा बढी नेपाली कामदार कोरियामा पुगिसकेका छन्। सबैभन्दा बढी उत्पादनशील जनशक्ति मानिने युवाको विदेशी मोहले हिमाल, पहाड तथा तराईका गाउँ युवाविहीन हुने मात्रै होइन, खेतबारी समेत बाँझो हुने क्रम बढ्दो छ। यसले भविष्यमा विकराल अवस्था सिर्जना हुन सक्ने चिन्ता बढ्दै गएको छ। यसरी गाउँघर रित्तिँदै जाँदा पहाडी घरहरू वृद्ध आमाबुवाका लागि वृद्धाश्रम जस्तै भएका छन्। क्यामेरामा विक्रम शाक्यका साथमा PN Ojha, Kathmandu.